नमस्ते, नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। फ्री एजुकेसन इन नेपाल अन्तर्गतको आजको लाइभको लागि प्रतीक्षामा रहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको साथसाथै मेरा शुभचिन्तकहरू सबैमा स्वागत छ। आउनुहोस्, जुरौँ, लिनुहोस् आजको क्लास। आज म तपाईँहरूको समक्ष म कमल कुमार ठाकुर आइपुगेको छु कम्पलसरी म्याथ लिएर। र योभन्दा अगाडि कम्पलसरी म्याथको पहिलो सेट, सेट 1 को सल्भ गर्दै थिएँ र फेरि रिपिट गरेर एकपल्ट त सेट 1, 2, 3 हरू सबै सल्भ गरिसकेका छौँ र रिपिट गरेर फेरि 1 गर्दै थिएँ र आज सेट 2 को म थालनी गरेको छु, सुरुवात गरेको छु। सेट 2 को यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, स्क्रिनमा यहाँ छ। पहिलो क्वेसन सेट 1 को। अनि पहिलो सेट सदाझै सेटबाट हुन्छ, समूहबाट हुन्छ र समूहको क्वेसन यहाँ छ। 300 जना मानिसहरूको समूहमा गरिएको सर्वेक्षणमा 150 जनाले आइफोन, 200 जनाले एन्ड्रोइड फोन मन पराएको पाइयो, तर 25 जनाले यी दुई मध्ये कुनै पनि फोनहरू मन नपराएको पाइयो। त एमा यदि आई र एले क्रमशः आइफोन र एन्ड्रोइड फोन मन पराउने मानिसहरूको समूहलाई जनाउँदछ भने I union A to the कम्प्लिमेन्टको गणनात्मकता लेख्नुहोस्। त हामीले सबभन्दा पहिला त यहाँ जे जे दिएको छ प्रश्नमा यसलाई नोटेसनमा लेख्नु जरुरी हुन्छ। त यो 300 जना के हो? त 300 जना हो जम्मा सर्वेक्षणमा भाग लिएको मानिसहरूको सङ्ख्या, जसलाई हामी युनिभर्सल सेट को गणनात्मकताले जनाउँछौँ र युनिभर्सल सेटलाई हामीले युले जनाउँछौँ, यसको गणनात्मकता एनयुले जनाउँछौँ। त्यसैले यहाँ जम्मा सर्वेक्षणमा सहभागी मानिसहरूको सङ्ख्या एनयु 300 जना। अनि 150 जना के हो? आइफोन युजर्स, आइफोन प्रयोगकर्ता। आइफोनलाई आईले जनाउन भनेको छ, त्यसैले एनआई भइहाल्यो 150 जना। त्यस्तै यो 200 जना के हो? एन्ड्रोइड फोन मन पराउने। त एन्ड्रोइड फोन कर्ता या एन्ड्रोइड फोन मन पराउने को सङ्ख्या, यसलाई एले डिनोट गरिदिनु भनेको छ। त एले एन ए कति? 200 जना है। अनि अब हामी एन्सर गरौँ। ए अझै 25 जना रहेछ है, 25 जनाले दुई मध्ये कुनै पनि फोन नपराउने, मन नपराउने, त दुवैको युनियनको कम्प्लिमेन्ट यो सोधेको पनि छ। यहाँ हेर्नुहोस् त, यदि आईले र एले क्रमशः आइफोन र एन्ड्रोइड फोन मन पराउने मानिसहरूको समूहलाई जनाउँदछ भने I union ए को गणनात्मकता लेख्नुहोस्। त यही हो 25 जना।
दुवै फोन मन नपराउने, यसलाई एमा पनि लेख्दा हुन्छ। दुवै थरी फोन मन नपराउने को सङ्ख्या I union ए को कम्प्लिमेन्ट 25 जना है। अनि बी नम्बर छ, माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। त माथिको जानकारीलाई भेन चित्रमा देखाउँदा भेन चित्र बनाइदिउँ। यता साइडमा मैले बनाइदिएँ है। अनि भेन चित्रमा यो भित्रमा दुई किसिमको दुई खालको फोन छ, एउटा आइफोन र अर्को एन्ड्रोइड फोन। यो आइफोनलाई आईले जनाइदिउँ, एन्ड्रोइड फोनलाई एले जनाइदिउँ। अब दुवै खालको फोन मन पराउने यहाँ दिएको छैन, त हामीले दुवै खालको फोन मन पराउने मानिसको सङ्ख्या मान्नुपर्ने हुन्छ है, तब मात्रै भेन चित्र बनाउन सकिन्छ। इन्टरसेक्सन चाहिन्छ नै, त यहाँ गरिदिउँ मानौ दुवै थरी फोन मन पराउने को सङ्ख्या इन्टरसेक्सन यसलाई भन्छौँ, I intersection ए, यसलाई हामी यक्स लेट गरिदिउँ ल। त के हुन्छ, यो दुवैको इन्टरसेक्सन यक्स हामी यहाँ लेख्छौँ। आइफोन मन पराउने कतिजना छ? 150। त यो ओन्ली आइफोन मन पराउने 150 माइनस यक्स। त्यस्तै एन्ड्रोइड फोन मन पराउने 200 जना छ, त्यसमध्ये यक्स जना आइहाल्यो, यो पनि त एन्ड्रोइड फोन मन पराउँछ नि, त्यसैले यतातिर ओन्ली एन्ड्रोइडमा 200 माइनस यक्स हुन्छ। अनि कुनै फोन मन नपराउने, न आइफोन न एन्ड्रोइड फोन, यो हो 25 जना, यसलाई हामीले बाहिरमा भर्नुपर्छ। बस यति हो भेन डायग्राम। त ए पनि भइहाल्यो, बी पनि भइहाल्यो। अब सी नम्बरमा जाउँ। सी नम्बरमा भनेको छ आइफोन मात्र मन पराउने मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। त आइफोन मात्र मन पराउने यतापट्टिको हो, एन्ड्रोइड फोन मात्र मन पराउने उतापट्टिको हो है। त यो निकाल्न मात्रै आइफोन मन पराउने सङ्ख्या निकाल्नको लागि हामीलाई यक्सको मान चाहिन्छ। यक्सको जानकारी बगैर हामी मात्र आइफोन निकाल्न सक्दैनौँ। त हामीले गर्ने के? त यो आइडिया लगाउँ कि यो यक्सको भ्यालु कसरी निकाल्ने। त एउटा कुरा त हामीलाई थाहा छ कि जम्मा सहभागी सङ्ख्या 30 जना हो। जम्मा यो सर्भेमा भाग लिने कतिजना हो त? 300 जना हो। त यो जम्मै जोडेर त 300 पुग्नु पर्ने हो। हो, त त्यही गरिदिउँ। यो 150 minus x plus x plus 200 minus x plus 25, यो जम्मै जोडेर कति हुनुपर्छ टोटली? 300 हो। हामी त्यही गर्नेवाला छौँ। यो सी नम्बरमा। अब भेन चित्रबाट 150 minus x plus x प्लस 200 माइनस यक्स आ प्लस 25, यो जम्मा गरेर कतिजना हुनु पर्यो? 300 जना हुनु पर्यो। यो एनयु is equal to 300 जना हुनु पर्यो। यसमा प्लस यक्स माइनस यक्स हामी काटिदिन्छौँ त यो हुन्छ कति? 200 र 150ले 350 आ प्लस 25 त 375, 375 माइनस यक्स यो is equal to 300। अनि 375, यो 300लाई यता गरिदिएँ मैले त माइनस 300, यो माइनस यक्सलाई उतापट्टि गरिदिएँ त प्लस यक्स भइहाल्यो। त के हुन्छ? 375बाट 300 गयो त 75, यो 75 is equal to के भयो? यक्स। यही त निकाल्नु थियो नि। अब यक्स निस्केपछि त सब थोक निस्किहाल्छ। त अत सीमा के सोधेको थियो? आइफोन मात्र मन पराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। अत आइफोन मात्र मन पराउने मानिसको सङ्ख्या, यसलाई संक्षेपमा हामी के लेख्छौँ? एन ओन्ली आइफोन सर्टकटमा। त यो हो के यति 150 माइनस यक्स, 150 माइनस यक्स भनेको 150 आ माइनस यक्सको भ्यालु 75 हामी निकालिसकेका छौँ, 75। त भयो कति? 150बाट 75 गयो त कति भयो? 75, 75। यतिजना। त यतिजना के छ? मात्रै आइफोन मन पराउने, सी नम्बर। अब यस पछाडि लास्ट क्वेसन रहेछ आइफोन डी नम्बरको है। आइफोन र एन्ड्रोइड फोन दुवै मन पराउनेको सङ्ख्या र यी दुई मध्ये कुनै पनि फोन मन नपराउने मानिसको सङ्ख्या बिचको तुलना गर्नुहोस् भनेको रेसियो निकाल्नुहोस्। त रेसियो निकाल्नुहोस्, कसको रेसियो निकाल्नुहोस्? त आइफोन र एन्ड्रोइड फोन दुईटै मन पराउनेको सङ्ख्या र ती दुई मध्ये कुनै पनि फोन मन नपराउनेको सङ्ख्या, यो दुईटाको। त यो दुईटै मन पराउने के आएको छ? यक्सको भ्यालु यहाँ 75 र दुईटै मन नपराउने यो 25 जना, यो दुईटाको निकाल्नु पर्यो रेसियो है। D number. अब दुवै खाले फोन मन पराउने को सङ्ख्या N iPhone intersection Android phone, जसलाई यक्स हामी लेट गरेका थियौँ, यो कति? 75। र दुवै खाले फोन मन नपराउने को सङ्ख्या, यसलाई हामी एन I union एन्ड्रोइडको कम्प्लिमेन्ट 25 जना, यही दुईटाको रेसियो निकाल्नु छ यति। त्यसैले दुवै खाले दुवैको तुलना गर्दा त 75/25, यो त कट्छ, कट्छ, 25ले काटिदिउँ, 25 काङ 25, 25 तिया 75, त कति आयो? 3:1। ल, यसरी यो क्वेसन सक्यो है। तपाईले जुम गरेर हेर्न सक्नुहुन्छ यसलाई। अब यस पछाडि अर्को क्वेसन आउँछ, सेकेन्ड क्वेसन। यहाँ हेर्नुहोस्, अर्को क्वेसन छ, एकजना सेवानिवृत्त शिक्षकले 80,000 2 वर्षका लागि प्रति वर्ष 10% को दरमा अर्धवार्षिक चक्रीय ब्याज पाउने गरी एक विकास बैंकमा रहेको आफ्नो खातामा जम्मा गरेछन्। हेर्नुहोस्, पैसा कति जम्मा गरेको छ? 80,000। यही भयो मूलधन, साबा, प्रिन्सिपल 80,000। रेट कसरी छ? 10% पर एनम, वार्षिक 10% को ब्याज। अनि ए नम्बरको अर्धवार्षिक चक्रीय ब्याज अनुसार 2 वर्षमा कति पटक ब्याजको गणना गरिन्छ? 2 वर्षको लागि यसले जम्मा गरेको रहेछ है। त यहाँ क्वेसनैमा भनेको छ प्रश्नमा 10% को दरमा अर्धवार्षिक चक्रीय ब्याज पाउने गरी एउटा विकास बैंकमा जम्मा गरेको छ। त यो सेमी एनुअली कम्पाउन्डिङ सिस्टम अनुसार जम्मा गरेको छ, अर्धवार्षिक चक्रीय ब्याज अनुसार। र अर्धवार्षिक चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज, त्रैमासिक चक्रीय ब्याज यो के हो, यसको बारेमा बारम्बार मैले चर्चा गरिराखेको छु। वार्षिक चक्रीय ब्याज भनेको वर्षमा एकपल्ट ब्याजको ब्याज जोड्ने, अर्धवार्षिक चक्रीय ब्याज भनेको 6-6 महिनामा आधा वर्ष, अर्धवार्षिक भनेको आधा वर्ष, आधा वर्ष भनेको 6 महिना, एक वर्षमा दुईपल्ट 6 महिना आउँछ। त्यसैले यसमा अर्धवार्षिक चक्रीय ब्याज अनुसार दुईपल्ट ब्याजको ब्याज गणना हुन्छ र वार्षिकभन्दा यो बढी पैसा हुन्छ। त्यस्तै यदि चौमासिक चक्रीय ब्याज हुन्छ त चौमासिक एक वर्षमा कतिवटा चौमासिक हुन्छ? 3वटा चौमासिक हुन्छ। 3 चौको 12, 12 महिनामा 4ले भाग गर्छौँ त 3 पल्ट, त यो 3 पल्ट ब्याजको ब्याज जम्मा हुन्छ चौमासिकमा। र त्रैमासिक यदि ब्याज दिन्छ त त्रैमासिक भनेको एक वर्षमा कतिवटा त्रिमास हुन्छ, महिना कतिवटा? त 4वटा, 3 चौको 12, त यसमा 4 पल्ट ब्याजको ब्याज गणना हुन्छ। ल, त यहाँ हामीलाई एमा सोधेको छ अर्धवार्षिक चक्रीय ब्याज अनुसार 2 वर्षमा कतिपल्ट ब्याजको गणना हुन्छ? त एक वर्षमा 2 पल्ट हुन्छ अर्धवार्षिकमा, त 2 वर्षमा 4 पल्ट भइहाल्यो। हो, त्यो एन्सर गर्नु। 4 पल्ट लेखिदिँदा पनि हुन्छ या भाषामा लेख्दा अर्ध वार्षिक चक्रीय ब्याज दर अनुसार 2 वर्षमा 4 पटक ब्याजको गणना हुन्छ। गणना हुन्छ। बी नम्बरको उक्त शिक्षकले 2 वर्षको अन्त्यमा अर्धवार्षिक चक्रीय ब्याज अनुसार कति चक्रीय ब्याज प्राप्त गर्दछन् पत्ता लगाउनुहोस्। ब्याज निकाल्नु छ अर्धवार्षिक चक्रीय ब्याजको सिस्टम अनुसार 2 वर्षको है। त यहाँ साबा कति भयो? 80,000। समय कति? 2 वर्ष। अनि दर R is equal to 10% per annum।
भनेको वार्षिक। अनि त्यसैले अर्धवार्षिक चक्रीय ब्याज दर अनुसार इन्ट्रेस्ट कति हुन्छ? कम्पाउन्ड इन्ट्रेस्ट हो। कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ P into 1 plus R by दुईपल्ट ब्याजको ब्याज अर्धवार्षिक छ त यो are by 200 हुन्छ, को पावर 2t minus 1। यो ब्याज निकाल्नु छ, त्यसैले माइनस 1 गर्नु पर्यो, यो फर्मुला लाग्छ। ब्याजै सोधेको रहेछ, यसमा बसाइदिउँ त पी, म लास्टमा पी को भ्यालु हाल्छु, 1 प्लस 10 बाई 200 को पावर 2 इन्टु 2 वर्ष माइनस 1। 1 यसलाई एकैपल्ट गरिदिउँ, किन धेरै ढिलो गर्ने। 1 प्लस 10लाई 200ले डिभाइड गरिदिउँ, एकैचोटिमा काम भइहाल्छ। ल 10 डिभाइड बाई 200 0 पोइन्ट कति हो 05 को पावर 2 दुना 4 माइनस 1। यो एक जोड दिँदाखेरि 1.05 को पावर कति भइहाल्यो यो 4 माइनस 1। P into 1.05 को पावर 1.05 को पावर 4 कति आयो 1.1255 1255 0625 0625 माइनस 1। पी को भ्यालु म अब राखिदिन्छु 80,000। यो 1 बाट 1 गयो त 0.12550625। माइनस 1 गरिदिएँ इन्टु 80,000, एउटा जिरो बढी भइहाल्यो, 80,000 त कति आयो 17,240 रुपियाँ 50 पैसा। 17,240 रुपियाँ 50 पैसा यति एन्सर भयो। ल त यो भइहाल्यो बी नम्बरको। अब यहाँदेखि अर्को क्वेसन छ सी नम्बर। सी नम्बरमा छ सोही ब्याज दरमा वार्षिक चक्रीय ब्याज अनुसार कति समयमा 80,000 को मिश्रधन यति हुन्छ पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नुहोस्, सोही ब्याज दरमा भनेको ब्याज दर 10% हुन्छ है, अनि वार्षिक चक्रीय ब्याज अनुसार यो त अर्धवार्षिक चक्रीय ब्याज हो, त वार्षिक चक्रीय ब्याज अनुसार निकाल्नु पर्यो। 80,000 को मिश्र धन यति कति दिनमा हुन्छ, टाइम सोधेको हो यसले, कति समयमा हुन्छ। तब हामीले त्यही गर्दै यतापट्टिमा गरिदिन्छौँ। क्यालकुलेटर यता गरिदिएँ, मलाई काम लाग्छ। ल सी नम्बर, अब पी त्यही हो 80,000, अनि एमाउन्ट दिएको छ 1 लाख कति हो, ल एमाउन्ट छ यहाँ 1,06,000, 1,06,480 यति। समय 2 वर्षै हो, ब्याज दर त्यति नै हो पहिलेको जति हैन। समय सोधेको रहेछ है, समय सोधेको रहेछ। T equal to what, R दिएको छ 10% पर एनम। यो वार्षिक हो, वार्षिक ब्याज दर अनुसार, वार्षिक चक्रीय ब्याज दर अनुसार amount A is equal to हुन्छ P into 1 plus R by 100 हुन्छ यसमा को पावर टी। एमाउन्ट 1,06,480 दिएको छ, प्रिन्सिपल 80,000 दिएको छ, अनि 1 प्लस are हो 10 बाई 100 को पावर टी, टी थाहा छैन, यो निस्किन्छ आफै। यो बाबु साहेबलाई यता गरिदिउँ त 1,06,480 डिभाइड बाई 80,000 हो कि होइन? उता रह्यो 1 प्लस यो 10, यसलाई चाहिँ 10ले डिभाइड गर्दा के हुन्छ 0.1 को पावर टी। यहाँ 10 डिभाइड बाई 100 0.1 भयो नि। यो पनि गरिदिउँ, 1,06,480 हो, अनि डिभाइड बाई 80,000 त कति आयो 1.331, यो आयो 1.331, उता यो जोडेपछि 1.1 को पावर टी। त हेर्नुहोस् त उता 1.1 को पावर टी छ, त यता पनि 1.1 को पावर केही न केही हुन्छ, त कति हुन्छ त्यो म यहाँबाट ट्राई गर्दैछु है। हेर्नुहोस् 1.1 इन्टु 1.1 दुईपल्टमा यति भयो, इन्टु 1.1 तिनपल्टमा आइहाल्यो, तिनपल्टमा 1.331 आयो, 1.331। त्यसको मतलब 1.1 को पावर 3 यति हुन्छ, उता 1.1 को पावर टी। हेर्नुहोस् त 1.1 1.1 दुवैतिर बेस मिलिरहेछ, त घाताङ्क पनि बराबर हुन्छ, त्यसैले टी को भ्यालु कति आयो 3 वर्ष। ल यही सोधेको थियो कति वर्षमा हुन्छ। त यो क्वेसन पनि यसरी समाप्त भयो। आजलाई यति रहन दिनुहोस्। तपाईहरूले के गर्नुहोला, सेट 3 को, यो त सेट 2 को हो, सेट 3 को 1 नम्बर क्वेसन र 2 नम्बर क्वेसन बनाउनु होला है। 1 नम्बर सेटबाट हुन्छ, त्यो ट्राई गर्नुहोला, बन्छ कि बन्दैन।
2 नम्बरको फेरि यो ब्याचबाट हुन्छ, त्यो ट्राई गर्नुहोला। यदि बनिहाल्यो भने धेरै राम्रो कुरा हो, खुसीको कुरा हो। हामीले पनि त्यही सोचेका छौँ, खोजेका छौँ कि तपाईँहरू सेल्फबाट बनोस्। आज सेल्फबाट 1 र 2 बनिहाल्यो भने यो बुझ्नुहोस्, तपाईँहरूको एसईईमा पनि तपाईँ आफै सेल्फबाट बनाउन सक्नुहुन्छ। र यदि इनकेस बनेन भने त्यसको जानकारी मलाई दिनुहोला र मैले फेरि देखाउने नै छु पछि। र आजलाई यो कम्पलसरी म्याथको क्लासबाट मलाई बिदा दिनुहोस्। नमस्ते, नमस्कार, शुभरात्रि। हो, यो क्युआर कोड पनि स्क्यान गर्नुहोस्। आज पढाएको भिडियो तपाईँले सजिलै पाउन सक्नुहुन्छ, सजिलो हुन्छ, तपाईँ आफै गरिहाल्नुहुन्छ। नभए मैले स्क्यान गरेर यो क्युआर कोड पठाउनु पर्ने हुन्छ हामीले।